नमस्कार, सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनबाट म छु अस्मिता रिजाल र आज हामी चाहिँ विशेष थारूहरूको जितिया पर्वद्वारा आयोजित जितिया पर्व कार्यक्रममा छौँ र यस कार्यक्रमको संयोजक शान्ति चौधरीजीसँग चाहिँ हामी रहिरहेका छौँ। हजुर नमस्कार।
यहाँलाई मेरो तर्फबाट नि नमस्कार। र आजको यस मगनी महिला समूहद्वारा आयोजित जितिया विशेष सांस्कृतिक डटकट कार्यक्रममा हामी उपस्थित भए एकदम सन्चै।
आरामै हुनुहुन्छ? एकदमै राम्री भएर आउनु भएको छ त।
अब यो थारू पहिरनमा सजिएर आएको छु र आजको कार्यक्रम सफल बनाउनको लागि हामी सबै मगनीका दिदीबहिनीहरू उपस्थित भएका छौँ।
त्यही त एकदमै आफ्नो वेशभूषा सांस्कृतिकलाई जोगाउनको लागि चाहिँ लगाएर क्या पहिरन, आफ्नै पहिरन लगाएर सजी सजाउ भएर चाहिँ आउनु भएको छ होइन। र यो गरगहनाहरू सबैजनालाई थाहा पनि नहुन सक्छ यो गरगहनाको बारेमा छोटकरीमा बताइदिनुहोस् न, यो लाउनु भएको गरगहनाहरूको बारेमा चाहिँ यो यसको नामहरू के भन्नुहुन्छ तपाईँहरू र यसको महत्त्व के छ सर्टकटमा बताइदिनुहोस् है त।
अब यो थारू वेशभूषा र थारू गहनाको त आफ्नै छुट्टै महत्त्व छ। यो सितिमिति सधैँ लाउन नि मिल्दैन। यो थारूको कुनै पनि विशेष कार्यक्रम भयो भने यसमा लाउने कुरा हो। र मैले लगाएको गहनाहरूको चाहिँ म संक्षिप्तमा तपाईहरुलाई जानकारी दिन कोसिस। यसलाई चाहिँ हामी मन्टिका भन्छौँ र यो मैले लगाएको घाँटीमा यो हँसुली हो र यो चाहिँ लगाएको यो चन्द्रहार हो, यसलाई चन्द्रहार भन्छ। र यो लगाएको मैले यो चकती हो र यो हातमा लगाएको यो तल लगाएको यो चाहिँ टडिया हो र यो चाहिँ एउटा रातो झुम्का भएको यो चाहिँ कल्ली हो र यो माथि लगाएको चाहिँ जोसन हो र यतापट्टिको हातमा तलको चाहिँ टडिया नै हो र माथि यो रातो झुम्का भएको चाहिँ यो चाहिँ कल्ली भनिन्छ र यो चाहिँ भुभुटा। यतापट्टिको हातमा जोसन छ भने यतापट्टिको हातको यो भुभुटा भन्छ। यो थारूको एकदम एकदम महत्त्वपूर्ण र यसको छुट्टै विशेष खालको यो गहनाको रूपमा चिनिन्छ।
थाहा पनि नहुन सक्छ र अहिले भर्खर भर्खर अब चौधरी भइकन नि अहिलेको आधुनिक जमानामा रहेकाहरूलाई पनि थाहा नहुन सक्छ नि त यो विषयमा त हजुरले भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले अघि गीत सुनिरहेको थिएँ कि मैले त गीतको बारेमा खासै त्यस्तो राम्रो छ हामी त अब बुझिएन पनि, अलिअलि गीतको महत्त्व पनि छ तपाईँहरूको छुट्टै आफ्नै समुदायमा महत्त्व छ।
अब खासै म पनि अब थारू गीतहरू चाहिँ मलाई पनि खासै त्यति राम्रोसँग आउँदैन। म एउटा सानो एक लाइनको मात्रै भन्न चाहिँ चाहन्छु। सुनहुरी दिदी सुनहुरी बहिनी हो ना, पबनी की ओर यसौ जितिया पाबनी हो ना, हो पबनी की ओर यसौ जितिया पाबनी हो ना।
त्यही त हामीले आफ्नो पुरानो संस्कृतिकोलाई चाहिँ जसरी जोगाउनुपर्छ, चाहे थारू समुदायको होस् चाहे यता पहाडिया समुदायको होस्, आफ्नो संस्कृतिलाई चाहिँ बिर्सिनु हुँदैन। र अन्तिममा के भन्न चाहनुहुन्छ म्याडमले?
अन्तिममा म सर्वप्रथम जुन ग्रेट टिभीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र आज यस महिला समूह मगनी महिला समूहद्वारा आयोजित सम्पूर्णमा फेरि पनि म जितियाको अवसरमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र आज यस हाम्रो मगनी समूहद्वारा आयोजित जुन प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने सबैमा धन्यवाद दिन चाहन्छु।
शुभकामना।
हजुरहरूलाई पनि धेरै धेरै शुभकामना र ग्रेट टिभीबाट पनि जितियाको शुभकामना भनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।